यो दैनिकी चिज हुन्छ नि, दैनिकी माग्ने, साइकल माग्ने, फर्स्ट अफ अल साइकल, दोस्रो नम्बर कुटो कोदालो, तेस्रो नम्बरमा हुन्छ नि यो लुगा फाटो सुन गर गहना माग्ने मगन्तेहरू क्या। दैनिकी चाहिने मान्छेले आफै किन्न सकिँदैन। अब कुकर कराई भाँडो डाडु पुन्यु पनि माग्न आउने, अनि लगेर पकाउने, अनि फेरि माझेर ल्याउने। के को माच्छन् यिनीहरूले, बिगारेर ल्याउँछन्। दैनिकी आफूलाई पाइनै पछि चाहिने चिज के हो भन्ने थाहा भई भई आफैले किन्नुपर्छ, पर्दैन?
चाहिन्छ भनेपछि।
चाहिन्छ भनेपछि दसतिर बुल्किन र खान हिँड्न भनेपछि चाहिँ तिमीहरूसँग यो पैसा हुन्छ होइन।
घाँस काट्ने बेलामा भैँसिया,
अनि आफूलाई दैनिकी जे जे कुराको आवश्यकता छ है भनेपछि त्यो किन्ने तिमीहरूसँग पैसा हुँदैन, मागेरै जिन्दगी चल्छ, वल्लो घर र पल्लो घर। फलाना चाहियो दिनु न भन्नु, लगेपछि फेरि कोही त फिर्तै ल्याउँदैनन्, हेर्नु है।
अनि बिग्रेर थुप्रो लगाइदियो।
अनि बिग्रेपछि अनि साइकल मागो, स्कुटी मागो, मोटरसाइकल मागो होइन, बिगारेर ल्यायो, तेल सक्तेर ल्यायो। हेर्नु है, आफूलाई चाहिन्छ भनेपछि किन्नुपर्छ, पर्दैन?
मेरो त यो हान्छ
यो माइग्रेन हानिरहेछ मलाई त, लाज हुँदैन, म त छक्क पर्छु हौ।
को कसकातिर छन् भन्छ
के छ आवश्यकता आफूलाई भन्ने पछाडि किन्ने हो, 2-4 रुपियाँ भएकाले त किन्ने हो नि त। माग्ने भनेको त कहिलेकाहीँ आठो पाँचो पो हुन्छ त। छरछिमेकीमा नमागी गुजारा चल्दैन, हामीलाई पनि चल्दैन। तर कुन अवस्थामा माग्ने, कस्तो अवस्थामा माग्ने, पैसो मात्रै हो।
पैँचो ऐँचो पैँचो मात्रै हो चल्ने।
अनि जे लग्यो त्यही उही धनी, जहिले फेरि पाइले पछि हौ, सासै फेरै पछि उनीहरूलाई चाहिएको छ, के अरे साधनको खाँचो भएको छ, अनि हिलिलिली गर्दै घिच्च गर्दै माग्न लाज हुँदैन है।
तल र माथि भएको
म त अचम्म लाग्छ, म त छक्क पर्छु हौ। के खालका मगन्तीहरू तिमीहरू राम्रो।
कतितिर छन् भन्छ त्यस्ता
यस्ता मगन्तीहरू को कसकातिर छन्? हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि छ?
हात उठाउनु।
हात उठाउनु है, को को हुनुहुन्छ? मारेकै पो छन् त यस्ताले त। म त दिन्न त, सिधै छैन, no, ignore, no means no, दिने नि होइन। एक दुईचोटि परेपछि त नि यिनीहरूलाई दिन्छु म।
नुन चिनी घरिघरि छैन भने भिन्दै कुरा हुन्छ।
भिन्दै कुरा हो, 1-2 रुपियाँ, 2-4 सय रुपियाँ, यो यस्ता कुराको चाहिँ मैले गरेको होइन है। यस्ता पाइने हामीले सबै कुराले भरिपूर्ण छु पनि भन्दिनँ म, तर नि माग्नेले नि यहाँसम्म आएका छन्, यहाँसम्म फलान थोक दिन्न, ढिस्काना थोक दिन्न, आफ्नो भुइँमै पनि ननिकाल्ने, अर्काको चाहिँ दिनै माग्ने, दिन्नै हौ।
दिनै पो त फेरि दिनै दिनै
साइकल दिन्न, स्कुटी दिन्न, मोटरसाइकल दिन्न, कुटो कोदालो भुत्ते भएपछि ल्याइदियो।
कुटो कोदालो
उहाँ धान त्यता रोपेका छन्, धान रोपेपछि धान काट्नुपर्छ भने हौसे चाहिँदैन, नाम्लो यस्तो पो छ त। लगेपछि नल्याउने, अझ सटापटा गरेर ल्याइदिने नि, उनीहरूको जो चोर उसो एकै ठुलो स्वर गर्ने।
सामान्य चिजहरू
सामान्य चिजहरूले त्यत्तिकै पो पारेका छन् त, सकिहालिन्छ नि।
किन्न सकिन्छ नि त्यो त।
आफूलाई चाहिने कुरा किन्न सकिँदैन, सकिँदैन।
सुन हो र किन्न नसक्नलाई जग्गा हो र
आफूलाई चाहिन्छ भनेपछि किन्ने हो कि के छ आवश्यकता आफूलाई भनेपछि।
अन्त रन्ना हान्छ भन्न सुन
उता हिलिलिली गरेर दिने पछि मासु र भात खाएर बुल्किनलाई चाहिँ पैसा छ,
त्यति भन्दा बढाइदियो
एउटा सामान किन्नलाई पैसा छैन, होइन त? महारानीहरू महाराजाहरू तिमीहरूलाई चेतना अलि अलि सुध्र है, अलि सुध्र है।
चेतना भयो भन
मागेर जिन्दगी तिमीहरूले गऱ्यौ भने नि उँभो जाने त ठाउँ राख, अलिकति बाटो छोड्दैन नि त फेरि उता उँभो हान्छन् नि।
बाटो यहाँ पनि मछाड र मछाड होइन।
यहाँ पो तिमीहरूले जसो तसो लाज पचाएका छौ त, लाज पचाएका छौ, जे पनि पो गर्छौ त तिमीहरू त, जे पनि माग्ने अरे। अब गाउँघरतिर यस्तो मगाउँथ्यो, अब सहरतिर त गर गहना सुन इत्यादि कति माग्छन् हेर्नु न नि।
साडी
साडी नदिनु है, दिने पिट्टुकै काम छैन। रिसाइ रिसाउनु, त्यता रिसाएर के हुन्छ? जन्मिदिने बाबामा त छोडेर आयो हामी, ती मुले साथीभाइ रिसाएर केही फरक पर्दैन, छिमेकी रिसाएर कुरो राम्रा छन् भने सबै राम्रै छन् होइन, नराम्रा छन् भने यस्तासँगकै सँग त गर्ने नै होइन। मगन्तेसँग एकदेखि दुईचोटि यो दैनिकी मागेर लाज पचाउने पचेकाहरूलाई चाहिँ भनेको है मैले।
जहिले माग्नेलाई चाहिँ भनेको भन्न कहिले आँखा पाकाहरूलाई।
ल अब इमान्दारी पनि हुन्छ नि त, म जस्तै ल्याउने बित्तिकै पुर्याइदिइहाल्ने पनि त हुनुहुन्छ नि त होइन। हो, म चाहिँ त्यस्तो छु र यस्ता कुरामा मलाई चाहिँ रिस उठ्छ। म पनि त्यस्तै भएको थिएँ, किन बोल्थेँ म यहाँ आएर बोल्थेँ। ल धेरै रिसाउनु हुँदैन, व्रत छ भोलि गएँ। ल ल ह्याप्पी तिज, सबैजनालाई तिजको शुभकामना। यस्तो काम चाहिँ आजदेखि छोडिदिने कुरो बुझ्यौ नि? ल यति भन्न आएको।